स्वस्थानी कथा अध्याय 5 को लिएर यहाँहरूका बीचमा हामी आइसक्यौँ। आदरणीय भक्त महानुभावहरू, आउँ मङ्गलाचरण गरौँ, त्यस पछाडि कथा प्रारम्भ गरौँला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलबपु शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चम अध्याय। अब कथामा आउँ। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, श्री सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, जब विष्णुले हिरण्याक्ष मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुःखी भएर चिन्ता गर्न लागे। त्यसबेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसै गरी त्यो दैत्यको राजा मयले पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरूलाई तारकाक्ष, विद्युन्माली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिएर घोर तपस्या गर्न लाग्दो हुँदो भयो। मय लगायतका ती तिनैजना दैत्य पौष मासको जाडोमा हिमालयमा गई तपस्या गर्थे। उनीहरू पानीमा भिजेर तपस्या गरे। वैशाख जेठका घाममा पञ्चाग्नि तापेर पनि तपस्या गरे। वर्षाकालमा छाना बिनाका चौघेरामा बसेर पनि तपस्या गरे। यस्तै तरहले तपस्या गर्दै गर्दै दिव्य 10,000 वर्ष बित्दो भो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। तिनीहरूको त्यस्तो तपस्या देखेर ब्रह्माजी खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीरहरू हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, दिन्छु। ब्रह्माजीले यस्ता कुरा भनेपछि ती तीन दानवहरू ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी अञ्जली बाँध्दै बिन्ती गरे, हे ब्रह्माजी हजुर यदि हामीसँग प्रसन्न हुनुहुन्छ भने हामीलाई अवदत्त वरदान दिनुहोस्, अर्थात् हामीलाई मर्न नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर तीनवटा पुर सहर बनाउनेछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता प्रकारसँग मृत्यु नहोस्, हामी बलवान पराक्रमी हौँ, हामीलाई यस्तो वरदान दिइबक्स्यो। यस्ता तरहले त्यस किसिमका मय आदि दैत्यहरूले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान त म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग्नु छ, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहले ब्रह्माजीको वचन सुनि मय दैत्यले भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति सबै कुरा पाऊँ, ती मैले बनाएका पुरहरू तीनवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निमेषभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषमा जो त्रिपुरा जो पुरुषले एकै बाणले ती तीन पुरलाई भस्म क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नमा समर्थ होस्। मेरो शिर छुटाई जुन भुइँमा खस्दछ त्यसको शिर पनि फुटोस्। यस्तै समय मय नाम गरेको दानवको यस्ता तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ सवारी हुनुभयो। त्यसपछि मय दानवले जगतनाश गर्नका लागि आदि कल्पको सुरुमा तीनवटा पुरहरूको रचना गर्यो। ती तीन पुरहरूमा पहिलो पुर फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन थाल्दा भए। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू भएका त्यस किसिमका घरका अटालीहरू पनि अत्यन्त उँचा र उँचा आँगनहरू सुन्दर सुन्दर शिलाले छोपेका, ठाउँ ठाउँमा सुवर्णहरू मण्डित गरेका सुन्दर द्वारहरू पनि मय नाम गरेको दानवले तयारी गरायो। मोती लगायतका अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुली समान रत्नहरू र प्रकाश चौतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराइएका पताकाहरूले सुशोभित भएका घरहरूमा पंक्तिहरू पनि रत्न समूहले जडीजडाउ भई सुशोभायमान भएका, मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका देखिन्थे। अति सुन्दर तयार गरिएका तीन विमान रूपी पुरहरूले शोभायमान युक्त आकाश देखियो। हजारौं बगैँचा बनाई त्यसमा राम्रा राम्रा बिरुवाहरू रोपी छ ऋतुमा विभिन्न फलहरू लाग्ने र फुलहरू फुल्ने बनाउँदा भयो। तलाउहरू पनि हजारौं किसिमका बनाई त्यहाँ कमलका फुल फुलाएर अझ शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयारी पारी फेरि नाना किसिमका मयूरादि सुन्दर र उत्तम पंक्षीहरूको संयुक्त स्थान बनाइयो। ती तिनैवटा पुरहरूमा अत्यन्त सुन्दर अप्सराहरू समान स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लाजले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूलाई व्याप्त त्यो त्रिपुर सहर अति नै मनोहर देखिन लाग्दो भो। राजा मयले यस्ता ती तीन पुरहरूमध्ये फलामको पुर तारकाक्ष नाम गरेका दैत्यलाई दियो। अर्को चाँदीको पुर विद्युन्माली नाम गरेका दैत्यलाई दिँदो भो।
सुनले बनेको अत्यन्त उत्तमपुर जो थियो त्यो चाहिँ राजा मयले आफै भनी लिँदो भो। त्यसपछि ती त्रिपुरवासी दैत्यहरू पनि पति र मन्त्रीवर्गहरूले सुशोभित भएर सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग एवं भाइ बन्धुहरूसँग भई आफ्ना स्त्रीहरूलाई साथमा लिएर सुखपूर्वक लाग्दा हुनुभयो। उनीहरूले तीन लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरूको तपस्याका बलको सेकी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचाका वृक्ष र बिरुवाहरूलाई नष्ट गर्न लाग्दा भए। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन थाले। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित भएर दुःखी भए। उनीहरूले ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गर्न लागे। देवताहरूले बिन्ती गर्दछन्। देवताहरूका बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सदैव देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवतागणहरू हो, त्रिपुरासुरादि दैत्यहरू बलवान छन्, हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रो गति हुनुहुन्छ। उनै महादेवले हाम्रा ती शत्रुहरूको नाश गरिबक्सन्छ। ब्रह्माजीका यस्ता तरहको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर बिन्ती गर्न लागे, हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रभाल, हे अति पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकेदेव, हे पिनाक पाणी, हजुरलाई कोटि कोटि नमस्कार छ। तीक्ष्णधार भएको वञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक हिमालयमा बस्ने कैलाशवासी यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने, 10 दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ ठान्ने, जगतका दाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि झन परमात्मा परमेश्वर इन्द्र, अग्नि, रुद्र, ब्रह्मादि देवतालाई पनि पालन सृष्टि गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म स्वरूप भएका कालरूप धारण गरेर यस्ता हजुरलाई नमस्कार छ। परभन्दा पनि परमा पर परमात्मा रूप शङ्करलाई सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञनाश गर्ने, पुकाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने, सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञानलाई ध्वंस गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने धरेन्द्र पुत्रीका भ्राता, कुमारका पिता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, हे संसारका उत्पन्न गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवताहरू, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मयादि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सरालाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचालाई नष्ट गराए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान, ती दैत्यको नाश गरे। ब्रह्मा पनि असमर्थ छन्, विष्णु पनि असमर्थ छन्। हे भगवान, हजुर जस्ता देवताहरूको जय हुन्छ, त्यही वरदान गरी बक्स्यो। यस्ता प्रकारका देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भएर देवताहरूलाई आज्ञा गर्नुभयो, हे देवगण हो, तपाईहरूको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सत्य सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ शिव साधना रत भएका कारणले उनीहरू मेरा भक्त हुन्, मैले मेरा भक्तको नाश गर्नु मिल्दैन। बरु भगवान विष्णुका शरणमा जाओ, भगवान विष्णुको आज्ञाले जे गर्नुपर्छ गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुःखी हुँदै श्री विष्णुका शरणमा वैकुण्ठ जाँदा भए। विष्णुको समीपमा गई अनेक स्तोत्रले भगवान हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री विष्णु आज्ञा गर्नुहुन्छ, मनमा नै भगवान शङ्करको ध्यान गर्दै आफ्नो शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यसअघि श्री महादेव विष्णुको आज्ञा आदेशले त्रिपुर नाश गर्नका लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे, तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्। स्वयं नष्ट भए भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा गर्नुभयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यको सनातन धर्म खण्डित गर्न कलियुगको पाखण्ड धर्म प्रचार गर। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य चार शिष्यहरू पनि सृष्टि गरेर त्रिपुरवासीहरूलाई सनातन धर्म मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गर्यो र आकाशमा रहेका त्रिपुरहरूमा गयो। मुण्डीले आफ्ना चार शिष्यहरूको साथमा त्रिपुरवासीलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध बोल्न थाल्यो। तैपनि त्रिपुरवासी दैत्यहरू शिवधर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुनि समक्ष सनातन धर्म विरुद्ध पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासी छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा दिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा धर्ममा अनि तीर्थ, व्रत, सत्य, धर्म, पतिव्रता सब नाश भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरिसकेपछि भगवान शिवजी आज्ञा गर्नुभयो, मेरा 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यस्तो आज्ञा भएपछि देवताहरू बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशले एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्नु त के, हेर्न समेत हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरादिलाई मारिबक्स्यो। तिनीलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुर आधा निमेषसम्म मिलन हुनेछ। त्यसै आधा निमेषभित्रमा एक बाणले त्यो तीन पूर्वलाई भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मृत्यु वरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूले नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्। ती त्रिपुरवासी नष्ट गरिबक्स्यो। खिन्न चित्त भएका देवताहरूले यस्तो तरहले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगणहरू, यदि त्यस्तो महादुर्भेद्य त्रिपुर छ भने म एकै बाणले ती त्रिपुर भस्म गराउँला। दानवादी वीरहरूले रक्षा गरिएको पुत्रसँग त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्। देवताहरूको यस्तो वचन सुनि सबै देवताहरूले अवश्य पनि महादेवलाई नमस्कार गरी खुसी भई आफआफ्ना धाममा जाँदा हुनुभयो। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्ण रथ तयारी गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य आभूषण बनाइए, उत्तर चक्रमा षोडश कला 27 नक्षत्रहरू भूषण गराइए, 6 ऋतु पनि रथका दायाँ बायाँ राखिए। त्यो रथको गजुर आकाश भयो, पाङ्ग्रा अड्याउने दण्ड मन्दराचल पर्वतलाई बनाइयो। अस्ताचल र उदयाचल यी दुवै पर्वतहरू दुई पाङ्ग्राका चुकुल बनाइए। ऐन संवत्सर रथका वेग भए, चार समुद्र रथका चार कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र आभूषणहरू लगाइएका स्त्री रूप भई हातमा चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए, ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र मन्दराचल रथको पार्श्वदण्ड भए, सुमेरु पर्वतको धेनु बनाए। श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवी घण्ट भइन्, साक्षात् विष्णु अग्निको बाणको टुप्पा भए, चार वेद रथका चार घोडा भए, तारागणहरू घोडाका गहना भए। जति जति त्यो ब्रह्माण्डमा चिज छन् ती सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धेनु बाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी आकाशलाई कम्पयमान गराई रथमा चढ्नुभयो। इन्द्रादि पार्षदहरू नन्दी, शङ्कु, शशङ्कु, कर्ण, चण्डेश्वर, गणेश्वर, योगेक्ष यी सबैजना त्रिशूल पट्टिसादी हातमा लिएका अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समेत अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोह प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज खिचेर शान्त गर्नुभयो। देवताहरूले रुद्रगणको तेज सहन गर्नका लागि केही मात्रामा समर्थ भएर त्यसपछि हे मुनि श्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी साथ तारकाक्ष, विद्युन्माली इत्यादि सम्पूर्ण देवताहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नका निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्न इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्न त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईँले तीन लोकको इन्द्र पद भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकश्यपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्ति भोग गर्नुहोला। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मयले भन्यो, हे दानवीरहरू हो, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिरकम्पन गराउँदै फेरि भन्न लाग्यो, जो शत्रुभन्दा बलियो होस् अर्थात् बलहीन होस् त्योसँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगत मालिक ईश्वर श्री महादेव उनै देवता र हामीका स्रष्टा हुन्। यदि आज हामीहरूलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपाय केही हुँदैन। खालि भगवान महादेवको शरण परिप्रणाम गरौँ, यति मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवका अगाडि युद्ध गर्न गयौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुःखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हाम्रो संहार गर्न आउँछन् भने हाम्रो के गति होला? जो क्षण मात्रमा सबै जगतको सृष्टि र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता र सबै जगतका कारण छन्, त्यस्ता श्री महादेव हामीसँग युद्ध गर्न आए हामी कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यस कारणले हे दानवीरहरू, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्नका लागि उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यको संहार जसरी पनि गर्नै पर्छ, त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति भनेर हे राजन, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्रामका अगाडि कसरी नपुंसक झैँ ती देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुन उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणका अधिपति हौला, शरणमा गयो भने पनि देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नुहुने छैन। फेरि यस्ता देवताहरूको राजा भए पनि कातरका किन गर्दछौ? लड्दा कदाचित जित्यौ भने तीन लोकको राज्य भोग गरौला। यस्ता प्रकारका नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परी भन्न लागे, महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो अत्यन्त उत्तम हो। यस्ता प्रकारले महादैत्यको वचन सुनि मय नाम गरेको राजा दानवले हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको उल्टो बुद्धि भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मय र अन्य दानवहरूको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई महादेव भएका ठाउँमा सवारी हुनुभयो। ती दैत्यहरू पनि युद्ध गर्नका निमित्त तत्पर भई युद्धका लालसा गरी अनेक शस्त्रहरू सुसज्जित बनाई युद्ध गर्न तयारी भए। तारकाक्ष, बलवासुर, विद्युन्माली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लाग्दा भए। दानवहरूका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे र भय शोकलाई त्याग गरिरहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जाग्दछन्, त्यसै गरी कालले ग्रस्त पारेका त्रिपुरवासी दैत्यहरू शिवजी कहिले आइपुग्छन् भनी हेर्न लाग्दा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, शिवसेनाहरू पश्चिम सागरको शिरभागमा रहेका अनेकौं प्रकारका पताकाले सुशोभित सुमेरु पर्वत समान भएका त्रिपुरहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो देदीप्यमान ठुकरा लिएका प्रचण्ड मुख भई प्रथमादि गणहरू उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कु नायक पनि मुसल हातमा लिई प्रथम गणका पार्श्वभागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, परिघ आदि लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेव रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका आयुधहरू हातमा लिई निस्केर गणहरूसहित क्रोधित भई युद्ध गर्न लागे।
त्यसबेला श्री महादेवले पनि त्रिपुरलाई दग्ध गरे जस्तै हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले बाण छोडी विद्युन्मालीलाई वेदन गरी राता राता आँखा पार्दै शिला ठोक्न लागे, तर पनि उनलाई केही गर्न सकेनन्। भृङ्गी र रिट्ठीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे, साथै उनले पनि पूर्ण हुङ्कार भृङ्गी र रिट्ठीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिट्ठी त्यहाँबाट पलायन भए। जब त्यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गर्दभयो। फेरि 10 बाण छोडी गणेशले मर्म मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी मत्तातीले कमलको सुँड फुल सुँडले मर्काएर तलाउमा उखेले फ्याँके जस्तै विद्युन्मालीको शिर पनि उखेलेर फ्याँकिदिनु भयो। त्यसको शरीरबाट छेदन भएको शिर सरोवरमा निस्केको हात्तीको दाँतमा अड्केको कमलको फुल जस्तै शोभायमा प्राप्त भयो। त्यो देखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न लागे। यसपछि नेमी र बलनाम गरेका दुईवटा दानवहरू क्रोधले युक्त भई आएर बाण छोडी गणेशका मर्म मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बीचमा रोकी उनीहरूको ध्वजा, रथ, सारथी र घोडा सबै काटी विरति गराए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आई ती चण्डवेग गणनायकका मर्म मर्ममा हजारौँ बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला ठुला त्रिपुरवासी दैत्यहरू क्रुद्ध भई ठुलो समूहमा निकालेर नाना तरहले चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै दैत्यहरूको सैन्य बललाई बारम्बार छिन्नभिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिण छैनन्। यस्तै तरहले तिनीहरू नाश हुन लागेर नदीमा भए झैँ रगत बग्न थाल्यो। वायुको वेग लाग्नाले छिन्नभिन्न भएका मेघ समान र वज्रदण्डको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतहरू, शिखरहरू गिरे झैँ पश्चिम समुद्रमा खस्न लागे। नेमी र बलनाम गरेका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अत्यन्त क्रोधित हुँदै त्यो कुरा तारकाक्ष नाम भएको दैत्यलाई सुनाए। त्यो खबर सुनेर तारकाक्ष नाम भएको दैत्य आफ्नो घरदेखि निस्केर आयो र गणनायकमाथि झम्ट्यो। अनेक तरहका बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। भूमिमा ढलेको तारकाक्षले पनि रिसले चूर्ण भई उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि त्यसलाई अति वेदना पुग्ने गरी मुड्कीले हानिदिए। शङ्कुकर्णले मुड्कीको प्रहार सहन नसकेर त्यो दैत्य मूर्छा परी ढल्यो। उसले आफ्ना उन्मत्त हतियारलाई पनि त्याग्यो। त्यो दानव मुड्कीको वेदना सहन नसकी मृत्यु प्राप्त भयो। यस्ता प्रकारले त्यो दैत्य मरेको देखि अनेक दैत्यहरू त्यसलाई लासलाई उठाएर राजा मयका वनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहका विलाप गर्न लागे। दैत्यहरू यसरी विलाप गर्दै रहेको देखेपछि दानवहरूलाई सम्झाई मयले भन्यो, तिमीहरू केही सुर्ता नगर, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाऊ। राजा मयको कुरा सुनेपछि ती दैत्यहरू प्रसन्न भई अमृतका कुण्डमा डुबाई दैत्यपति तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरू पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरिसकेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मय दानवले बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने हामीले दैत्यलाई जति मारे पनि मारेका ती दैत्यलाई मैले बारम्बार बचाउनेछ।
यसकारण बाण प्रहार गरी मयका घरमा रहेको त्यो अमृत खिचेर हामीले लिनुपर्छ। ब्रह्माको यस्तो वचन सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे ब्रह्माजी, तपाईले भन्नुभएको कुरा ठिकै हो। अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाणभूषणमा धनुषमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। फेरि ब्रह्माजी गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, हे देवदेवेश, त्यो अब बाणको शर ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँगको लडाईँ धेरै देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् र ती शत्रुहरूको नाश गरी बक्स्यो। ती त्रिपुरहरू आधा निवेश भर मात्र एकत्र भई फेरि अलग हुनेछन्। जोडिएका पुरहरूको अलग अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेवाला छैन, किनभने यिनीहरूलाई मैले यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी त्रिपुरहरूको नाश गर्नुहोस्। ब्रह्माको यस्तो प्रकारको वचन सुनि महादेवले त्यो उग्र बाण धनुषमा चढाई धनुलाई तलमाथि झुकाउनुभयो। जब दिव्य 10,000 वर्ष पुग्यो तब आधा निमेषका निमित्त ती त्रिपुरहरू जोडिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती तीन पुरहरूलाई निश्चल गराइदिनु भयो र त्यसै बेला सारा जगत पनि निश्चल हुँदो भयो। त्यसपछि शिवजीको साथमा भएको उग्र बाण अग्नि सोमयुक्त थियो। त्यस बाणका टुप्पोमा स्वयं नारायण बस्नु भएको थियो। श्री महादेवले तत्काल त्यो उग्र बाणलाई प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरूको चारैतर्फ आगो लाग्दो हुँदो भयो। त्यही बेला श्री महादेवले आफ्ना अत्यन्त प्रिय नन्दीलाई डाकेर हराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउन। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका बलले वायु समान भई बाणभन्दा चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर उनले मय नाम गरेका दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवलिङ्ग राखेर शिवजीको ध्यान गरेर बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी श्री महादेवका भक्त रहेछौ। त्यसकारण अब तिमी पाताल जाऊ। मय जब शिवगण नन्दीको वचन सुन्यो तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पाताल लाग्यो। त्यही बेला अग्नि त्यहाँ आइपुगे। नन्दीले अग्निलाई महादेवको आज्ञा सुनाए। त्यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरुन्त हिँड, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हवस भनी सुवर्णमय शिवलिङ्ग तत्काल पाताल लग्यो। नन्दी त्यहाँबाट फर्किए, महादेवसँग सम्पूर्ण विस्तार बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू जलेर भस्म भए। अनेक दानवहरू रोएको र कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका, झ्याल विमान र टालीमा रहेका पहेँला र उच्च स्तन भएका, मनले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्नि बाणले भयभीत हुँदै आफ्ना घर घरमा तत्र तत्र दगुर्न लागेका देखिन्थे। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे, कोही दानवहरू आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिल्यै शिवजीको भक्ति गर्ने दानवहरू अब शिवशक्ति र सम्पूर्ण भूषणहरूले हिँड भए। पर्वताकारदेखि ती दैत्यहरू एकाएक गरी महासागरमा खस्न लागे। आकुल भई समुद्रमा खसेका ती भयङ्कर दैत्यहरू अनेक प्रकारका जन्तुहरूले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तोहरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारे त्रिपुरको भस्म गराइदिनु भयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने सदा थिर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। देवताहरूको स्तुति सुनेर महादेव आज्ञा गर्नुभयो, देवताहरू, तपाईहरूलाई मैले सदा पुत्र र पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तपाईहरूको अभिलाषा पूर्ण भयो।
अब प्रसन्न भई आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवबाट पाएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा जाँदा हुनुभयो। देवताहरू गएपछि प्रमुख प्रथम गणहरूले पूजित भई नन्दी भृङ्गी भूत प्रेत श्री महादेव पनि कैलाश सवारी हुनुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न पवित्र र एकचित्त भई यसको पाठ गर्ला, सम्पूर्ण पापदेखि मुक्त भई अन्त्यमा देवता भई स्वर्गलोक प्राप्त गर्ला। हरे नमः। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां त्रिपुरा दहन नाम पञ्चमोत्सव। हरे नमः। अब भक्त महानुभावहरू, 5 अध्यायको लामो कथा पुरा गरिएको छ। अब हामी अन्तिमको मङ्गलाचरण कथा सकिसकेपछि यी श्लोकहरूको वाचन गर्नुपर्छ। आउँ श्रवण गरौँ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण गृण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यप। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभाव करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी दिव्यै नमो नमः। भक्त महानुभावहरू, 5 अध्यायको कथा लामो छ, यहाँहरूले श्रवण गरेर लाभ लिनुभयो। विश्वदर्शन युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। 6 अध्यायको कथा पुनः 6 दिनमा ल्याउनेछौँ। नमस्कार।